15 वर्ष भइसक्यो हाम्रो भेट नभएको। एक्साइटमेन्ट छ कि छैन?
बहुत ज्यादा।
र मम्मी त झन् यति धेरै खुसी हुनुहुन्छ होइन।
श्रीमद् भागवत गीता।
सुतिरहेको छ कि मोबाइल चलाइरहेको रहेछ चोरेर। यता चाहिँ बाबा भाइको फेसको कपाल मिलाउँदै हुनुहुन्छ। फेरि मान्छे लिनको लागि यहाँ बस्नु पर्दो रहेछ फ्रीमा चाहिँ, अनि भित्र जानको लागि चाहिँ 100 रुपियाँ तिरेर जानु पर्दो रहेछ। यो चाहिँ टिकट लियौँ, अब चाहिँ भित्र जान पाउँछ। यहाँ भित्र आउन चाहिँ 100 रुपियाँ तिरेर आउनु पर्दो रहेछ कि। Hello everyone, it's me Bhumika Bohara. Welcome back to our YouTube channel Hira Bohara. So guys, के छ, सन्चै त हुनुहुन्छ नि? I hope सबैजना आरामी सन्चै हुनुहुन्छ। अनि हाम्रो परिवारमा पनि सबै सकुशल नै छ, तर मलाई चाहिँ अलिकति सन्चो छैन, मौसम चेन्ज भइरहेछ। सो अनि आजको भ्लग चाहिँ एकदमै स्पेसल छ, किन भनेपछि इन्डियाको न्यू दिल्लीदेखि आज ठुल मामुको परिवारहरू हामीलाई भेट्न आइराख्नु भएको छ आज साँझ 6 बजेको फ्लाइटदेखि। अनि थाहा छ, म चाहिँ आज यति धेरै खुसी छु, यति धेरै खुसी छु, किन भन्दाखेरि पहिला हामी दिल्ली उपचार गर्ने बेलामा चाहिँ ठुलमामुसँग धेरै नै बसेका थियौँ कि, अनि यस्तो माया लागिरहेको थियो। पुरै 15 वर्ष भइसक्यो हाम्रो भेट नभएको र एकदमै एक्साइटमेन्ट छ कि आज चाहिँ फ्यामिलीमा सबैजना। मम्मी त झन् यति धेरै खुसी हुनुहुन्छ होइन, कति बेला साँझ पर्छ अनि कति बेला ठुलमामुहरूलाई भेट्न पाउँछौँ भनेर। सो गाइज स्टे ट्युन। त चाहिँ हामी बस्ने पार्कको यता चाहिँ अब पानी पर्छ नि त, साउनको महिना असारको महिना पानीको बहाव एकदमै धेरै हुन्छ भनेर यहाँ बनाइराख्नु भएको छ। कहिलेकाहीँ त तलको यो नदीको पानी पार्कसम्म पुग्छ अरे, त्यही भएर यता चाहिँ यसरी काम चलिरहेको छ यता चाहिँ। अनि हाम्रो रुम चाहिँ उता। यहाँ चाहिँ एकदमै शीतल हुन्छ कि गर्मी महिनामा बस्नको लागि कस्तो राम्रो, कहाँ जङ्गल नै गए जस्तो फिल हुन्छ कि। सो मलाई एकदमै मनपर्छ। हुन त बाटो उतादेखि छ होइन, क्लासदेखि आउँदा घर जाने, तर म चाहिँ जहिले यताबाट झरेर अनि हिँडेर जाने गर्छु। यस्तो छैन कता जङ्गल नै पुगेवाला फिल हुन्छ कि।
A few moments later.
बाहिर निस्किनै सकिनँ, यो ल्याउन जाँदा नि जान निस्किरहेको मेरो चाहिँ। यति धेरै चैत बिचमा यति धेरै गर्मी हुन थाल्यो। यो मेरो सुज ऱ्याक, अब यसलाई कसरी मिलाउनु पर्छ बनाउनु पर्छ भन्ने कुरा चाहिँ थाहा छैन। अब हेरेर बनाउँछु कस्तो हुँदो रहेछ। यति धेरै सुज छैन मेरो, कोही यता कोही यता कोही यता हुन्छ कि। अब चाहिँ म मिलाएर राख्छु। ओ my God, कसरी मिलाउने, यस्तो छ कि। अब यसलाई हामीले ऱ्याक बनाउनु पर्छ। सो गाइज, मैले चाहिँ यता रुम मिलाएँ होइन। हजुरआमा चाहिँ यहाँ के पढ्दै हुनुहुन्छ भन्दाखेरि, के पढ्दै हुनुहुन्छ? श्रीमद् भागवत।
म गीता पढ्छु, श्रीमद् भागवत गीता।
गाइज, गीता चाहिँ पढ्नुपर्छ, जिन्दगी कसरी जिउने भन्ने कुरा सबै भनेको छ गीतामा चाहिँ। यहाँ चाहिँ अब बहिनी पनि, ओहो गुड मर्निङ।
Good morning. के छ?
आज को आउँदै हुनुहुन्छ त? एक्साइटमेन्ट छ कि छैन?
बहुत ज्यादा।
पुरै 15 वर्षपछि, थाहा छ नि। तिमी कति
वो भी मेरी फेभरेट इंसान।
के अरे तिमी दिल्ली बस्दाखेरि चाहिँ कति वर्षको थियो? 5 वर्ष होइन?
5-6।
15 वर्ष भयो पुरै। चाहिँ सुतिरहेछ, सुतिरहेछ कि मोबाइल चलाइरहेको रहेछ चोरेर, मुख छोपेर मोबाइल चलाउँदैछ। यता चाहिँ मम्मी चाहिँ यहाँ पल्टिनु भएको छ, बाबा चाहिँ यहाँ पल्टिनु भएको छ। यो चाहिँ यस्तो भयो। यता चाहिँ बाबा भाइको फेसको कपाल मिलाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ मैले खाजा बनाएँ, अब खाजा खानुपर्छ अनि चाहिँ एयरपोर्ट जान्छु। तर एकदमै नरमाइलो लागिरहेछ एउटा कुराले चाहिँ, किन भनेपछि दुईजना चाहिँ आउनु पाउनु भएन, चारजना आउँदै हुनुहुन्थ्यो। अनि भाउजू चाहिँ आउनु पाउनु भएन, अनि नानी पनि, किन भनेपछि उनीहरू समथिङ डकुमेन्टहरू चाहिँ घरमा बिर्सेर आउनुभएको रहेछ, त्यही भएर मेबी अब भोलि आउनुहुन्छ। सो म चाहिँ एयरपोर्ट पुगेँ अहिले, तर कस्तो कि खुसी नि लागिरहेछ होइन, अलिअलि अर्कै लागिरहेछ कि। I miss you so much भाभी होइन। सबैजना आउनु पाएको भए एकैचोटि कस्तो राम्रो हुन्थ्यो कि।
अलिकति अर्कै लागिरहेछ त्यही नि। अब ठुलो मम्मी अनि पापासँग सिम छैन कि नेपाली, अब यतै भएर त्यहाँ माथि गेट अगाडि गएर बस्नुपर्छ। कति बेला ल्यान्ड हुन्छ अनि उहाँहरूलाई फेस हेरेर चिनेर अनि घर ल्याउनुपर्छ। कति धेरै भिड हो। फेरि मान्छे लिनको लागि यहाँ बस्नु पर्दो रहेछ फ्रीमा चाहिँ, अनि भित्र जानको लागि चाहिँ 100 रुपियाँ तिरेर जानु पर्दो रहेछ। हामी चाहिँ भित्र जाऊँ है त। यो चाहिँ टिकट लियौँ, अब चाहिँ भित्र जान पाउँछ। यहाँ भित्र आउन चाहिँ 100 रुपियाँ तिरेर आउनु पर्दो रहेछ कि। सो हामी चाहिँ यता वेटिङ हलमा वेट गरिरहेछौँ। सबै यहाँबाट आउनु हुँदो रहेछ। मैले चाहिँ थाहा थिएन कि यहाँभित्र चाहिँ फर्स्टचोटि आएको म चाहिँ। यहाँ चाहिँ सबैजना, यहाँ चाहिँ कस्तो रमाइलो माहौल के। माथि चाहिँ सबै विदेश जानेहरू कस्तो रुन्छन् नि त, यहाँ चाहिँ खुसीको ठाउँ के, सबैजना कस्तो हग गर्दै हाँस्दै कस्तो राम्रो के। यहाँदेखि नेपाल आउनुहुन्छ नि त सबैजना, अनि म चाहिँ यता वेट गरेर बसिरहेको। बल्ल पुग्यौँ हामी चाहिँ।
A few moments later.
उहाँ चाहिँ हाम्रो ठुलो मम्मी, मम्मीको दिदी। भोक लागिरहेछ मलाई चाहिँ लास्टै।
तँलाई मैले नदिने, तेरो दिदी भिना लियो भने खाने तैँले, म त मेरो दिदी भिनाको लिएको त म पनि खान्छु।
म लिन कहाँ जाउँ, अब कहाँ जाने लिनलाई?
यस्तो मिठाई देख्दा चाहिँ के हुन्छ थाहा छ, एउटा पिस लिनु भन्नुहुन्छ होइन, कुन पिस लिने भन्ने कन्फ्युज यति धेरै हुन्छ कि। पछि विशेष गरेर हाम्रो सुदूरपश्चिममा चैतको महिना भेटौलो भनेर भन्छन् होइन। चैतको महिना दाई दिदी बहिनी, मतलब विशेष गरेर माइतीदेखि दाईहरूले भेट्नुहुन्छ।
मेरो दाई भाउजू त आउँदै आएन, तर दिदी भिना पुगे।
हाम्रो ठुलो मम्मी उहाँ हामीलाई भेट्न आउनुभएको। खाना बनाउँदै हुनुहुन्छ मम्मी चाहिँ। यहाँ चाहिँ गफ चलिरहेछ।
श्रीमद् राजधरा धरा तपयसो पूर्णं यथा चन्द्रमा दानं कर्णकुबेरकोषविदुरं ज्ञानं बलं भीष्मवत् आयुष लोमस मार्कण्डे ऋषियां तेजो यथा भाननं युद्धं धीर समेरुपुत्र नयना दत्ता मया आशिकं।
यहाँ चाहिँ अब हामी खाना खाइरहेछौँ। मम्मी, पापा, बाबा और हजुरआमा। सो हिजो चाहिँ पापा अनि मामु आउनुभएको थियो, भाभी चाहिँ आउनु सक्नुभएको थिएन, आज चाहिँ आइराख्नु भएको छ। अनि हिजो चाहिँ भ्लग कन्टिन्यू गर्न पाइनँ। अहिले चाहिँ हामी खानासाना खाएर बसिरहेछौँ। अब म चाहिँ एयरपोर्ट उहाँलाई लिन गइरहेछु। यहाँ हाम्रो राजकुमारी खाना खाँदै हुनुहुन्छ। सबभन्दा धेरै गफ गर्ने मान्छे यता छ। यहाँ ठुलो मामु चाहिँ सुतिराख्नु भएको छ। यहाँ
यो मसँग जहिल्यै पनि पैसा मात्र माग्छ। अब मलाई पैसाको रुख छैन, फुल पनि फुल्दैन, फल पनि लाग्दैन, पैसा चाहियो मम्मी, पैसा चाहियो भन्छ। अब
सो म चाहिँ एयरपोर्ट पुगेँ होइन। गर्मी धेरै छ, धेरै नै छ। भाभी चाहिँ यताउता हेर्दै हुनुहुन्थ्यो कि कहाँ छन् भनेर। यहाँ त्यहाँ हाम्रो गिफ्ट ओपनिङ भइरहेछ गाइस। बहन, गेम मत खेल।
आलु
पढ्यो नआइदिए सब पौले।
आलु खाइदिनु हो।
पुरा कसम नाना छैन कि याद है। पुरा सानो छँदाको के बहिनी चाहिँ ठुलो मामुसँग बस्थ्यो नि त हस्पिटल हुँदाखेरि, अनि यस्तै बेबी बेबी कलर लगाउँथ्यो कि।
Baby colour.
ए दिदी,
Thank you.
मेरो गिफ्ट त मैले पाइसकेको छु। मुझे भी दिखाओ।
Wow, thank you भाभी।
वाओ,
मेरा फेभरेट कलर।
आई ना ज्यादा दिन आउने।
वाओ, दिखाना मुझे।
ये तो ये
वाओ,
मेरे लिए कुछ नहीं।
ए
बाबु के।
लुगा मलाई पनि मम्मीलाई पनि दुई सेट।